जान सक्दैन, कसले लान्छ बाटो काटेर। त्यसो बस्दा बस्दा अनि आइसक्यो, 2 वर्ष, अनि त्यहाँदेखि आएको थियो। उसको श्रीमान 10 वर्ष भइसक्यो यहाँ बसेको, 10-12 वर्ष होइन।
उहाँ हजुर।
एक डेढ महिनादेखि मात्रै निस्केको। आनीबारीको त राम्रै छ, आनीबारीमा राम्रै सिधा मान्छे थियो, सिधा मान्छेदेखि कोही भन्न सक्दैन यो खराब छ भनेर, एकदम सिधा।
सुहान भन्नुभयो होइन?
सुवान शेख।
त्यहाँदेखि किन केही नराम्रो भएर भन श्रीमतीसँगको सम्बन्ध कस्तो थियो उसको?
राम्रो केही उसको थियो होला, दुश्मनी होला कि के थियो म भन्न सक्दैन। भेट गरेर अब छोरीलाई भनेर जाँदाखेरि अब यो राइस के कुकर किन्न कतिवटा किन्छ किन्न भनेको थियो।
गोपा जानुभयो रहेछ।
यहाँ भेट यो शनिबार पनि आएको थियो, यहाँ केटाहरूले अनि बिस्कुट अनि त्यो 10 जना दिएर गएको छ।
हजुर।
अनि 50 रुपियाँ नानीले पनि दिएर गएको थियो।
हजुर।
म भन्न सक्दैन, अब कसले गरौँ के गरौँ म त अब भन्न सक्दैन, कस भन्न सक्दैन।
हजुर।
म भन्न सक्दैन। घरभित्रै यहाँ आएर बसेको।
यहीँ घरभित्रै बसेको।
ए
यहीँ।
राम्रै थियो।
अनि ससुरालीसँग आउजाउ बन्द थियो, बोलचाल थिएन भन्ने कुराहरू त्यहाँका छरछिमेकीहरूले भने नि।
होइन, बोलचाल थियो।
अनि यस्तो सिधा मान्छेलाई कसले चाहिँ त्यो गरौँ होला जस्तो लाग्छ यहाँलाई?
त्यो अब म भन्न सक्दैन, अब कसले गरौँ के गरौँ म त अब भन्न सक्दैन।
अनि यहाँ चाहिँ राम्रो छ भन्दै हुनुहुन्छ?
यहाँ राम्रो छ।
यहाँ आउजाउ राम्रै थियो।
राम्रै थियो।
तपाईँ
तिमीले एउटा किन्नु, दुईवटा किन किन्नु, एउटा किन्नु, अनि त्यो सबै उनीहरू बेग्लै जान्छौ, त्यो बस्छ।
नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल र तपाईँहरूको साथमा म प्रस्तुत भइसकेको छु विष्णु भट्टराई। आज नयाँ फरक भिडियो लिएर र अहिले झापामा घटेको एउटा घटना विषयमा जानकारी यहाँहरूलाई दिने सिलसिलामा आज हामी सम्बन्धित मृतकका ससुरा बुवा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हजुर नमस्कार, स्वागत छ।
नमस्कार।
हजुरको नाम भनिदिनु त?
फारुक शेख।
फारुक शेख। जो मृतक सुहान भन्नुभयो होइन?
सुवान शेख।
सुहान शेख यहाँको ज्वाइँ। यहाँसँग कहिले अन्तिममा कहिले भेट भएको थियो?
यहाँ भेट यो शनिबार पनि आएको थियो। यहाँ केटाकेटीलाई अनि बिस्कुट अनि त्यो रसदाना दिएर गएको छ।
हजुर।
अनि 50 रुपियाँ नानीले पनि दिएर गएको थियो।
हजुर।
अनि
के भनेर, के भन्ने यहाँ घरभित्रै आएर बस्या हो?
घरभित्रै यहाँ आएर बसेको।
यहीँ घरभित्रै बसेको।
यहाँ बाहिर।
यहीँ।
यहाँ।
ए, यहीँ बसेर अनि नानीहरूलाई 50-50 रुपियाँ दिएर गएको। तपाईँहरूसँगको सम्बन्ध कस्तो थियो?
राम्रै थियो।
अनि ससुरालीसँग आउजाउ बन्द थियो, बोलचाल थिएन भन्ने कुराहरू त्यहाँका छरछिमेकीहरूले भने नि।
होइन, बोलचाल थियो।
बोलचाल थियो, आउजाउ राम्रै थियो।
राम्रै थियो।
अलि राम्रो थिएन, मैले ससुराली छोडेर आएँ, मलाई त्यहाँ जुन घरमा बस्दै हुनुहुन्छ म उहाँलाई भनेको कुरा तपाईँलाई भन्दैछु। म ससुराली छोडेर आएको, मलाई राम्रो छैन त्यहाँ, म अब यहीँ बस्छु, मलाई एउटा सटर दिनु भनेर चाहिँ उहाँसँग भन्नुभयो अरे होइन? फारुख के भन्नुभयो?
सुवानले।
सुहानले।
अनि यहाँ चाहिँ राम्रो छ भन्दै हुनुहुन्छ?
यहाँ राम्रो छ,
यहाँ आउजाउ राम्रै थियो?
राम्रै थियो।
तपाईँसँग त्यो भेट हुँदा के भनेर जानुहुन्थ्यो?
भेट गरेर अब छोरीलाई भनेर जाँदाखेरि अब यो राइस के कुकर किन्न कतिवटा किन्छु, किन्नु भनेको थियो।
हजुर।
अनि दुइटा किन्ने कि एउटा किन्ने, दुइटा किन किन्ने, एउटा किन्नु। अनि त्यो सबै रेडी गर्नु, अनि बेग्लै जान्छु, त्यहाँ बस्छु।
जस्तो त्यो घटना अत्यन्तै दुखद घटना हो हैन, एकदम पाशविक तरिकाले पशुलाई पनि त्यो तरिकाले हत्या गर्दैन मान्छेले।
हो, गर्दैन।
त्यहाँले यहाँले घटना भए ठाउँमा जानुभयो?
म जानु सक्दैन, कसले लान्छ बाटो काटेर।
त्यो घटनास्थलमा को गयो तपाईँको परिवारबाट?
हाम्रो बुढीले गएको थियो, उसको श्रीमान श्रीमती गएको थियो,
उहाँ यहाँ आमा कहाँ हुनुहुन्छ? यहाँको श्रीमती
ऊ गएछ लिन।
घोपा जानुभयो रहेछ। यहाँलाई कसले खबर गर्यो?
यहाँ अचानक सबै त्यो जिल्लादेखि आएको थियो नि त
होइन, त्यो घटना यस्तो घट्यो भनेर सबभन्दा पहिले कसले सुनायो?
प्रहरीहरू। मलाई पनि त्यो थाहा छैन। त्यो उहाँदेखि त्यो एउटा एकजना आएको थिएन त्यो प्रहरी, अनि उसले लिएर गएको थियो मलाई
प्रहरी? हजुर, उसले प्रहरीले लिएर गयो घटनास्थल, के घटनास्थलमा लग्यो कि कार्यालय?
कार्यालय।
प्रहरी कार्यालयमा लगेर के भन्यो?
मैले थाहा छैन। अनि म ज्वाइँ पनि त 2 महिना 1.5 महिना गएछ, उहाँ सटरमा छ, अनि उहाँहरूको मकै छुट्टाइ छ, अनि मलाई पनि थाहा छैन।
हजुर, कि त्यो सटरमा लिनुभन्दा अगाडि कहाँ बस्नु?
अनि यहीँ आएको थियो, यहीँ बस्दै थियो।
यहीँ बस्नु। अनि यहाँबाट चाहिँ के भनेर छोडेर जानुभयो त?
यहाँ के छोडेर जानुभएको छ होइन।
हजुर,
अनि मेरो छोरीले 3 बिघा खेती गरेछ होइन, ज्वाइँले
कहाँ? ज्वाइँले 3 बिघा खेती उहीँ चारपानेमै?
चारपानेमा, त्यो उसको भवानीको अनि हस्तको बुवाको धर्मको गरेको।
हजुर
अनि धान एउटा पनि ल्याएन होइन, छोरीको भन्सारले धान एउटा पनि ल्याएन।
हजुर।
अनि के केटाकेटी छ दुइटा सानो सानो केटाकेटी, अनि के खुवाउनु, त्यति मात्रै यो भयो। अनि बलचालको त्यो झाडा जन छैन। अनि गइसक्यो बिहान, बिहान जाँदा पनि आउँछ आउँछ भात सात पकाएर आउनु त आएन। अनि त्यहीँ बस्यो अनि उहाँहरूको घरतिर। अनि त्यसो बस्दा बस्दा अनि आइसक्यो, त्यहीँ बस्यो। अनि त्यहाँदेखि आएको छैन।
त्यहाँदेखि किन केही नराम्रो भएर भने श्रीमतीसँगको सम्बन्ध कस्तो थियो उसको?
राम्रै राम्रै थियो।
राम्रै थियो। अनि त्यही सबै तपाईँसँग नै राम्रो थियो, श्रीमतीसँग नै राम्रै थियो, सबैसँग राम्रो हुँदाहुँदै यही घरमा बसिराख्नु भएको थियो। अनि एक्कासी त्यस्तो के परेर चाहिँ उहाँले यो घर ससुराली घर छोड्नुभयो?
केही उसको थियो होला, दुश्मनी होला कि के थियो, म भन्न सक्दैन।
कोसँग दुश्मनी हुनसक्छ?
को नि म भन्न सक्दैन, म भन्न सक्दैन।
हजुर,
पहिले ज्वाइँ, तपाईँको ज्वाइँ वृद्ध यहाँ सँगै बस्दै हुनुहुन्थ्यो, अचानक उहाँ घर छोडेर जानुको कारण चाहिँ?
10 वर्ष भइसक्यो यहाँ बसेको, 10-12 वर्ष होइन।
हजुर।
ल,
एक 1.5 महिनादेखि मात्रै निस्केको छ, 1.5-2 महिनादेखि।
ए 10-12 वर्षसम्म यही घरमा बसे अनि एक्कासी त्यो।
यही घरमा बस्छ।
अनि अलिकति नि यहाँलाई कस्तो लाग्छ होइन? अब यहाँ त रोगी हुनुहुन्छ, बिमारी पनि हुनुहुन्छ यहाँ होइन? अब ज्वाइँको बारेमा अरू सोध्न त अब यहाँलाई त्यति कहाँ जान्थ्यो के गर्थ्यो भन्ने कुरा सबै कुरा त पक्का पनि थाहा छैन होला होइन?
छैन छैन।
योभन्दा अरू ज्वाइँको बारेमा तपाईँलाई के थाहा छ, उसको आनी बानीको बारेमा?
ए आनीबारीको त राम्रै छ, आनीबारीमा राम्रै सिधा मान्छे थियो, सिधा मान्छेदेखि कोही भन्न सक्दैन यो खराब छ भनेर, त्यो एकदम सिधा मान्छे छ।
अनि यस्तो सिधा मान्छेलाई कसले चाहिँ त्यो गरो होला जस्तो लाग्छ यहाँलाई?
त्यो अब म भन्न के भन्न सक्दैन, अब कसले गर्यो के गर्यो म त अब भन्नु सक्दैन पनि होइन।
उसको फोनहरू कसैको त्यहाँ आएर उसलाई फोनमा गाली गर्ने ओर्ने त्यस्तो उस्तो यहाँले थाहा पाउनु भएको छ?
छैन, छैन।
हस् त, यहाँलाई धन्यवाद।
छैन।